छ मेरो एउटा नयाँ भिडियोमा। म आज आइसकेको छु नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा। स्वागत छ तपाईँलाई यो भिडियोमा।
धन्यवाद सरलाई।
सरको नाम?
मेरो नाम चाहिँ सन्देश बहादुर शाही हो। म चाहिँ हेल्थ असिस्टेन्ट। हाल यस संस्थामा कार्यरत भएको चाहिँ लगभग 1.5 वर्ष जति भयो। योभन्दा अगाडि चाहिँ म हाल वडा नम्बर 5 को आधारभूत स्वास्थ्य सेवा केन्द्रमा कार्यरत थिएँ।
अनि सर, यो स्वास्थ्य संस्था पहिले यो तपाईँको यो नेपालगन्ज महानगरपालिकाभित्र 23वटा वडा छन्, सबैमा स्वास्थ्य संस्था छ, 23वटा स्वास्थ्य संस्था भयो। तपाईँको जस्तै अरू ठाउँमा स्वास्थ्य चौकी छ, शहरी स्वास्थ्य केन्द्र छ, आधारभूत स्वास्थ्य सेवा केन्द्र छ। अनि सर, यो सुरुदेखि नै शहरी स्वास्थ्य प्रवर्धन केन्द्र थियो कि पछि यो थपेर भन्नाले योलाई प्रमोट गरिएको, यसलाई पछि गरेको चाहिँ सुरुमै थियो?
सर, यसमा चाहिँ जस्तै पहिला चाहिँ यसको नाम चाहिँ शहरी स्वास्थ्य केन्द्र भनेर नै थियो वडा नम्बर 4 मा। हाल पछि चाहिँ यो पिएससी लेभलको संरचनामा चाहिँ अहिले डाक्टर, जनस्वास्थ्य अधिकृत अनि एचए, स्टाफ नर्स, अयब, एनएम सहित गरेर एउटा सम्पूर्ण टिम बनाएर चाहिँ यो कार्यरत गरेको छ होइन। अहिले यसमा यो चाहिँ थिम भनेको चाहिँ पिएससी लेभल अनुसार चाहिँ सेवा सुविधा दिने भन्ने हिसाबले अहिले डाक्टर सहितको सेवा चाहिँ प्रोभाइड गरिरहेको छ यहाँबाट।
सर, यो स्वास्थ्य संस्थामा जम्मा कतिजना कर्मचारी हुनुहुन्छ यो कार्यरत?
अहिले चाहिँ हाम्रो टोटल पहिलाको स्टाफ हेर्दाखेरि चाहिँ हामी टोटल 7 जना थियौँ र एकजना हाम्रो जनस्वास्थ्य अधिकृतले चाहिँ हालमै राजीनामा दिएर छोडेर जानुभयो र अहिले चाहिँ हामी 6 जना छौँ। 6 जनामा चाहिँ एकजना कार्यालय सहयोगी, अरू हामी 5 जना कर्मचारी गरेर टोटल 6 जना।
अहिले जम्मा 6 जना हुनुहुन्छ। अनि सर, यो 6 जना कर्मचारीहरू आफ्नो काम बाँडिएको छ, सबैले आफ्नो काम के गर्नुपर्छ उनीहरूले बाँडेका छन् कामहरू? तपाईँहरू के गर्नु, तपाईँहरूको स्वास्थ्य सम्बन्धी कामहरू बाँडे होला नि त?
हजुर, यो हाम्रो संस्थामा चाहिँ अब पद अनुसार आफ्नो सेवा दिने चाहिँ फाँटहरू छ। जस्तै हाम्रो डाक्टर साहब हुनुहुन्छ, डाक्टर शङ्कर केसी हुनुहुन्छ यहाँ कार्यरत।
हजुर।
उहाँ र म हामीले चाहिँ ओपिडी सेवाहरू अनि रिपोर्टिङका कुराहरू, अनलाइन रिपोर्टिङ पनि हुन्छ महिनाको अन्तिममा र प्रत्येक महिनामा बिरामी हामी अहिले चेक जाँच गऱ्यो भने सबै अनलाइन नै रिपोर्टिङ गर्नुपर्ने हुँदा त्यो चाहिँ हामीले हेर्ने गरेका छौँ। सँगसँगै अरू कार्यक्रमको पाटोहरू पनि हेर्छौँ र त्यसै गरी एकजना हाम्रो अयब हुनुहुन्छ पुष्पा खड्का, उहाँले चाहिँ टिबी कार्यक्रमहरू, खोप कार्यक्रमहरू, पोषण कार्यक्रमहरू सँगसँगै समुदाय स्तरमा दिइने कार्यक्रमहरू पनि हेरिराख्नु भएको छ। र त्यसै गरी एकजना अनमी हुनुहुन्छ, उहाँ चाहिँ सुहाना निरौला, उहाँले चाहिँ खोप सेवाहरू, एएनसी पिएनसी गर्भवती, विशेष गरेर गर्भवती जाँचहरू अनि पोषण सेवाहरूमा पनि हेर्नुहुन्छ।
हजुर।
र अनि एकजना हाम्रो ल्याब हुनुहुन्छ, उहाँले चाहिँ ल्याबकै सेवाहरू दिने हो, सबै डक्टरले जे लेख्नुहुन्छ त्यही अनुसारको ल्याब टेस्टिङहरू गर्नुहुन्छ। र एकजना कार्यालय सहयोगी, राम्रै बाँडफाँड गरिएको छ भनौँ आफ्नो।
अनि सर, यो स्वास्थ्य संस्थामा के के सेवा पाउँछ होला, त्यसको बारेमा अलिकति जानकारी गराउनुहुन्छ कि?
अब नेपाल सरकारको संरचना अनुसार त यहाँ पोस्ट जस्तै पिएससी लेभलमा डक्टर सहित राखेर सेवा दिने भन्छ। हाम्रो यहाँ पनि डक्टर हुनुभएको कारणले गर्दाखेरि डक्टर सहितको ओपिडी सेवाहरू हामीले दिएका छौँ र सँगसँगै हामीले ल्याब सेवा पनि दिएको छौँ। यो अरू नेपालगन्जको 23 वडामध्ये यही 4 नम्बर यो हाम्रो शहरी स्वास्थ्य प्रबन्धक केन्द्रमा मात्र चाहिँ ल्याब सेवा र डक्टर सहितको सेवा छ।
यो तपाईँले भन्नुभयो ल्याब सेवा पनि छ यहाँ, अरू स्वास्थ्य संस्थामा चाहिँ छैन। नेपालगन्ज महानगरपालिकाभित्र जति पनि स्वास्थ्य संस्था छन् कहीँ पनि ल्याब सेवा छैन, यहाँ मात्रै छ। अनि सर, यो डाक्टर पनि हुनुहुन्छ यहाँ, विशेषज्ञ डाक्टर हुनुहुन्छ। अनि त्यो डाक्टरको तपाईँको जस्तै ओपिडी का पर्चा काटेको पैसा, टिकट पैसा लाग्छ नि त, अनि ल्याबको पैसा त्यो के छ, त्यो फ्री छ कि कस्तो छ त्यो?
अब यो हाम्रो संस्थामा चाहिँ डक्टरले पेसेन्ट जाँचेको चाहिँ पर्चा काटेको चाहिँ हाम्रो नेपाल सरकारकै अन्तर्गतकै संस्था भएको कारणले गर्दाखेरि यसमा पैसा लाग्दैन। ल्याबको कुरा गर्दाखेरि ल्याबको रेजिमेन्टहरू खरिद्नु पर्ने हुन्छ, केमिकलहरू खरिद्नु पर्ने हुन्छ होइन।
हजुर।
त्यही कारणले चाहिँ यो नगरपालिकाकै निर्णय अनुसार चाहिँ भेरी हस्पिटलको भन्दा पनि 50% डाउन गरेर केही रकम 50% डाउन यसको हामीले लिस्ट पनि बनाएर बाहिर टालिदिएको छौँ। जति हुनुपर्ने हो भेरीमा जति छ त्यसको पनि आधा गरेर हामीले चाहिँ केही फी चाहिँ राखिएको छ र डक्टरले चेक गरेको चाहिँ यसमा चाहिँ फ्री गरेको छ सबै।
तपाईँ भर्खर सुनिहाल्नुभयो उहाँबाट, यहाँ भनेको फिस चाहिँ केही पनि लाग्दैन। अनि तपाईँको भेरी हस्पिटलमा जति शुल्क लाग्छ ल्याबमा, त्यसको 50% भन्नाले डाउन 50% कम गरेर, त्यसको मतलब तपाईँको 100 रुपियाँ लाग्छ कुनै सेवा भने भेरी अस्पतालमा, यहाँ 50 मात्रै लिन्छ। र हामी सरलाई लिएर यहाँको ल्याब कहाँ छ, के कहाँ छ त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु यो भिडियो मार्फत। अनि सर, यो हामीलाई अब तपाईँको सेवा, यो ल्याब कहाँ छ, के कहाँ छ त्यो हामीलाई ठाउँमै लगेर देखाउन सक्नुहुन्छ?
हुन्छ, देखाइदिन्छौँ। यो अब हाम्रो फाट अनुसार चाहिँ विभिन्न सेवा दिने गरे हुन्छ, त्यसको चाहिँ ठिक छ, हिँड्नुहोस्, जाऊँ, देखाइदिन्छु।
हामी सबभन्दा फर्स्ट इन्ट्री हुने ठाउँमा छौँ अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। सर, यो ठ्याक्कै भनिदिनु त यो के रहेछ यहाँ?
यो अब यो हाम्रो संस्थाको चाहिँ फर्स्ट इन्ट्री पोइन्टमा चाहिँ यो चाहिँ हाम्रो रिसेप्सन हो, प्लस यही मेडिसिनहरू पनि राखेको छ। यहाँबाट हामीले मेडिसिन प्रोभाइड पनि गर्छौँ, सँगसँगै ओपिडी टिकटहरू पनि काट्ने गरेका छौँ। र यो कर्नर जुन देखिराख्नु भएको छ, यो भनेको हाम्रो डर्स टिबी सेवाको लागि क्षयरोगीको बिरामीहरू आउनुहुन्छ, उहाँलाई चाहिँ औषधि खुवाउने, दिन प्रतिदिन बोलाएर चाहिँ औषधि खुवाउनु पर्ने भएकाले यो चाहिँ हामीले डर्स कर्नर बनाएको छौँ, धेरै स्पेस दिएर। र यो साइड भनेको चाहिँ यो चाहिँ बिरामीहरूलाई चाहिँ प्रतीक्षालय जस्तो एकछिन कुर्नको लागि यो चाहिँ हामीले टेबलहरू चाहिँ लगाइदिएका छौँ, कुर्सीहरू।
तपाईँ हेर्न सक्नुहुन्छ, हामी तपाईँको डिस्पेन्सरी र अलि अघि सरले भन्नुभयो यहाँ बस्ने ठाउँ अनि तपाईँको पर्चा गर्ने ठाउँको ठ्याक्कै अगाडि छौँ। यो भनेको ओपिडी हो। हाम्रो अहिले यो भिडियो रेकर्डिङ भनेको अफ टाइममा गरिरहेका छौँ, भन्नाले अफिस पछि गरिरहेको छौँ। त्यही भएर हाम्रो डाक्टर साहब अहिले हुनुहुन्न। उहाँको नाम हेर्न सक्नुहुन्छ, डाक्टर शङ्कर केसी हुनुहुन्छ। उहाँ तपाईँको इन्टरनल मेडिसिनको एमडी नै हुनुहुन्छ र यो ओपिडीमै उहाँले बसेर सेवा दिनुहुन्छ। र यहाँ हाम्रो एकजना अघि सन्देश सर पनि बस्नुहुन्छ, उहाँ पनि प्यारामेडिक्स हुनुहुन्छ। अनि यो चाहिँ ओपिडी हो, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट उहाँहरूले सेवा दिनुहुन्छ। यो अनि यता डाक्टर साहब बस्नुहुन्छ।
ल सर आउनुहोस्, यो चाहिँ हाम्रो ड्रेसिङ रुम। यसमा चाहिँ यो ड्रेसिङ स्टेराइल गरेको गज पिसहरू यिनीहरू राखेका छौँ हामीले। अब ड्रेसिङ चाहिँ डेली हुन्न, कहिलेकाहीँ हुने हो ड्रेसिङ, त्यसको लागि चाहिँ हामीले एकदम प्रिपरेसन गरेर।
ड्रेसिङ रुममा तपाईँहरूले ड्रेसिङ गर्दा यो तपाईँहरूले स्ट्राइल प्रयोग गर्नुहुन्छ, अटोक्लेभ गर्नुहुन्छ, कस्तो?
हामीलाई बी ग्रुप र एमबिएम फ्रान्सको कोअर्डिनेसनमा चाहिँ लगभग लगभग यो संस्थालाई 28 लाख कि 25 लाख हाराहारीमा चाहिँ सहयोग भएको थियो, सामानहरू खरिद गरेर दिनुभएको थियो उहाँहरूले होइन, आवश्यक पर्ने सामानहरू। अब त्यसमा चाहिँ हामीलाई लगभग अटोक्लेभ, हट एयर ओभनहरू पनि दिनुभएको छ। अनि यो सामग्रीहरू पनि लगभग उहाँहरूले नै दिनुभएको हो। यसलाई चाहिँ हामीले अटोक्लेभ छ, हामीले चाहिँ प्रत्येक हप्तामा चाहिँ स्टेराइल गरेर हुन्छौँ यसलाई होइन।
हो, तपाईँहरू सरले भने जस्तै हेर्न सक्नुहुन्छ, स्टाइल गरेको सामानहरू यहाँ राखेर गर्नुहुन्छ। र यो तपाईँको बेड पनि रहेछ। अब हामी आइसकेका छौँ एमसिएच र फ्यामिली प्लानिङ रुममा। अनि सर, यहाँ तपाईँको छुट्टै मेटर्नल चाइल्ड हेल्थ भन्नाले आमा मातृत्व सुरक्षाको अनि परिवार नियोजनको छुट्टै छुट्टै रुम बनाएर तपाईँहरू सेवा दिनुहुन्छ।
हजुर, यो चाहिँ हाम्रो जति पनि गर्भवतीहरू चाहिँ सेवा लिन आउनुहुन्छ, हामी यही रुमबाट चाहिँ त्यो बेड चाहिँ जुन राखेको छ त्यसमा चाहिँ हामीले गर्भवती जाँचहरू चाहिँ गर्नुहुन्छ। यो विशेष गरी यो कक्षमा चाहिँ हाम्रो सुहाना निरौला अनमी हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी गर्भवती फ्यामिली प्लानिङ हेर्ने हुनाले यो रुमलाई चाहिँ अलग सेपरेट गर्नुपर्ने हुनाले चाहिँ यो किसिमको बनाइएको छ।
अनि तपाईँहरू हेर्नुभयो, यहाँ छुट्टै रुम बनाइएको छ, किनभने प्रायः जसो स्वास्थ्य संस्थाहरूमा यो छुट्टै रुम भन्ने अलिकति छैन जस्तो लाग्यो मलाई। यहाँ छुट्टै रुम छ, किनभने स्क्रिनिङको कुरा हुन्छ तपाईँको, त्यही भएर यहाँ तपाईँ हेर्नु सक्नुहुन्छ एमसिएचको बेड पनि छ। यहाँ गएर गर्भवती जाँचहरूलाई, गर्भवती आमाहरूलाई जाँच गर्नुहुन्छ, जुन हाम्रो नेपाल सरकारले सेड्युल अनुसार जाँच हुन्छ होला, होइन सर?
हजुर हजुर।
अनि तपाईँको स्तनपान आसनहरू पनि यो तपाईँको राखिएको छ, कसरी गराउने भनेर एकदम राम्रो व्यवस्थित गर्नुभएको छ उहाँहरूले।
सर, यसमा चाहिँ हाम्रो एएनसीमा चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ अब नेपाल सरकारको सेड्युल अनुसार चाहिँ पहिला चाहिँ 4वटा एएनसी जाँच गर्नुपर्ने थियो, अहिले चाहिँ 8वटा बनाएको छ। यहाँ चाहिँ सेड्युलमा पनि देखिसक्नुभयो होला। यसमा चाहिँ पहिलो भिजिटमा आउने बित्तिकै लगभग 13 हप्तादेखि माथि चाहिँ हामीले यो क्याल्सियम आइरनहरू खुवाउन सुरु गर्छौँ गर्भवतीहरूलाई होइन। र यो जुन रहेको छ यसलाई चाहिँ ड्रपलर भन्छ। अब कतिपय स्वास्थ्य संस्थाहरूमा छ, कतिपय स्वास्थ्य संस्थाहरूमा छैन। यसले चाहिँ विशेष गरी गर्भवती जुन बच्चा पेटमा रहेको छ त्यसको हार्ट रेटहरू के कस्तो छ, हार्टहरू चलिरहेछ छैन, कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ यो ड्रपलरबाट चाहिँ विशेष पत्ता लाग्छ हैन। अब कहिलेकाहीँ हार्ट रेट नसुन्ने पनि हुन्छ। पहिला हामीले युज गर्ने फिटोस्कोप भन्ने हुन्थ्यो, फलामको कानमा लगाएर सुन्ने, त्यसमा चाहिँ कहिलेकाहीँ राम्रोसँग नसुनिदिने, बच्चा कहिलेकाहीँ भित्र नै डेथ भइसकेको अवस्था पनि हुन्थ्यो। अब यो ड्रपलर हुँदाखेरि चाहिँ हार्ट रेट सुन्न चाहिँ एकदम क्लियर भएको छ। यो मसिन भएर चाहिँ सजिलो सहज छ अहिले।
अनि हुनुहुन्छ उहाँसँग यो म्यानुअल स्फेग्मोमेनोमिटर, जसलाई बिपी नाप्ने यन्त्र भन्छ नेपालीमा, र बिपी सेट पनि भन्न सक्नुहुन्छ। र एउटा तपाईँ उहाँहरूसँग डिजिटल पनि रहेछ, बिपी नाप्ने डिजिटल पनि रहेछ। जे होस् उहाँहरूले छुट्टै यहाँ सबै ठाउँमा सबै रुम छुट्टै छुट्टै बनाएर छुट्टै छुट्टै सेवा दिइराख्नु भएको छ। यो एकदम बेस्ट हो। हामी अहिले पुगिसकेका छौँ यो तपाईँको किशोर किशोरी मैत्री स्वास्थ्य सेवा रुममा। यो एकदम इम्पोर्टेन्ट छ, किनभने प्रायः जसो संस्थामा यो छैन कि, किनभने किशोर किशोरीको त्यस्तै मेन्टालिटी हुन्छ, उनीहरूलाई छुट्टै राखेर उपचार गर्नुपर्छ, छुट्टै राखेर उहाँलाई काउन्सिलिङ गर्नुपर्छ। त्यही भएर उहाँहरूको लागि छुट्टै यो रुम चाहिन्छ। त्यो रुममा हामी चाहिँ आइसकेका छौँ। यो स्वास्थ्य संस्थामा तपाईँको यो पनि सुविधा छ, तपाईँहरूलाई देखाउनेछु। यो तपाईँको किशोर किशोरी मैत्री यो रुम हो। हामी अहिले तपाईँले भनिसके किशोर किशोरी मैत्री कक्षमा छौँ, रुममा छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ मोनिटर। यो मोनिटर मार्फत उहाँहरूलाई काउन्सिलिङ गरिन्छ, किनभने यो उमेर भनेको एकदम काउन्सिलिङ गर्नुपर्ने उमेर हो, होइन सर? अनि त्यही भएर यो रुम छुट्टै बनाइएको छ। सर, यो रुमको छुट्टै बनाउनुको कारण र किशोर किशोरीलाई छुट्टै राखेर उपचार अथवा काउन्सिलिङ गर्नुपर्ने कारण के हो, त्यसको लागि के भनिदिनु त?
धन्यवाद सर, तपाईँले सोध्नु भएको कुरा चाहिँ एकदम राम्रो हो हैन। अब यो कुरा धेरैजसो मान्छेले बुझेको हुँदैन। अब यसमा हामीलाई किशोर किशोरी उमेर भन्ने बित्तिकै 10 देखि 19 वर्षको उमेर समूहलाई विशेष हामीले चाहिँ फोकस गर्छौँ। अब यो उमेरमा चाहिँ हजुरको के हुन्छ भन्दाखेरि शारीरिक वृद्धि विकास, मानसिक वृद्धि विकास भइरहेको हुन्छ, आफ्नो कुराहरू धेरै सेयर गर्न सकिरहेको हुँदैन। अनि त्यसै गरी उपचारका सेवा सम्बन्धी भयो, सूचना सम्बन्धी हकहरूका कुराहरू पनि आउँछ र केही कुराहरू चाहिँ एकदम प्राइभेटमा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो हामीले प्राइभेट रूपमा चाहिँ चेक जाँच जो परिवार नियोजन र गर्भवती चेक जाँच गर्छौँ, त्यसै गरी यो किशोर किशोरीलाई पनि एकदम कतिपय कुराहरू चाहिँ प्राइभेट हुन्छ। त्यही भएर चाहिँ हामीले यो किशोर किशोरी रुम चाहिँ सेपरेट गरेर, अलग गरेर किशोर किशोरी सम्बन्धी जति पनि किशोर किशोरीहरूका जिज्ञासाहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ जवाफ दिनलाई चाहिँ हामीले चाहिँ यो रुम चाहिँ अलग बनाउनु पर्ने भएको हो सर।
हामी छौँ अहिले प्रयोगशालाको कोठा बाहिर। उहाँ सरले भने जस्तै यहाँ ल्याब सेवा पनि छ, त्यही भएर हामी कोठा पनि देखाउनेछौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, विलासा शर्मा ल्याब टेक्निसियन हुनुहुन्छ। उहाँले यो रुममा बसेर आफ्नो सेवा दिनुहुन्छ। सर, हाम्रो अब ल्याब के कस्तो छ देखाउनुहुन्छ। सर, यो ल्याबमा के के जाँचहरू हुन्छ?
जाँचहरू चाहिँ धेरै छ। हाम्रो चाहिँ थाइरोइडको टेस्ट बाहेक त्योभन्दा अरू सबै जाँच चाहिँ गरिरहेछौँ हामीले यहाँ। अब यो हेर्नुहोस्, यो चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ स्याम्पल कलेक्सन गर्ने ठाउँ छ होइन, स्याम्पलिङ गर्ने ठाउँ छ सबै, र मेन जाँच्ने चाहिँ यता भित्रपट्टि रहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ त्यहाँ उता कलेक्सन भएर यहाँ तपाईँको ल्याब जाँच हुन्छ। लास्ट स्याम्पल ल्याएर यहाँ जाँच गरिन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू हेर्नुभयो वडा नम्बर 4 मा के के सेवा सुविधाहरू छ हामी देखाइहाल्यौँ। हाम्रो स्वास्थ्य कर्मीहरू पनि एभाइलेबल छन्, हरेक टाइम अफिस टाइममा तपाईँहरूलाई सेवा दिनुहुन्छ। र तपाईँहरूसँग अनुरोध छ, यहाँ ल्याब पनि छ, आएर सेवा लिए हुन्छ। यहाँ डक्टर पनि हुनुहुन्छ, डक्टरबाट विशेषज्ञ सेवा पाइन्छ। यहाँ तपाईँहरू सेवा लिन आउन सक्नुहुन्छ र यहाँ धेरै सुविधाहरू छ। पहिला शहरी स्वास्थ्य केन्द्र मात्रै थियो, यसलाई प्रमोट गरिएको छ, त्यसलाई प्रवर्धन बनाइएको छ। त्यही भएर यहाँ धेरै सेवाहरू थप भएका छन्। अरू वडाको दाँजोमा यहाँ धेरै सेवाहरू पाइन्छ। र लास्टमा तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई कृपया फलो गर्नुहोला। युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र आफ्नो परिवारमा, आफ्नो छरछिमेकमा, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला।
किनभने यो भिडियो मार्फत उहाँहरूले वडा नम्बर 4 मा के के सेवा सुविधाहरू पाइन्छ उहाँहरूलाई जानकारी हुन्छ। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।